मकवानपुरमा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। शुक्रबार राति अन्दाजी 1 बजे मकवानपुर गढी गाउँपालिका 2 धरमपानी स्थित कान्ति लोकपथ सडक खण्डमा काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको यात्रुवाहक गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको तथा 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार बागमती प्रदेश 01 006 ख 7072 नम्बरको गाडी शुक्रबार अन्दाजी 1 बजे सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटनाग्रस्त भएको हो। गाडीमा चालकसहित 16 जना सवार थिए। दुर्घटनामा गम्भीर घाइते भएकी रौतहटकी 50 वर्षीय निलम देवी राउतको उपचारको क्रममा आज बिहान हेटौडा अस्पतालमा मृत्यु भएको हो। प्रहरीका अनुसार सर्लाहीकी 13 वर्षीय मानुषी मगरको शव आज बिहान घटनास्थल नजिकैको खोल्सामा फेला परेको हो। दुर्घटनामा घाइते भएका 10 जनाको हेटौडा अस्पताल र अन्यको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको छ।